यसरी पजल जसरी देखेँ। अनि अर्को कुरा तिनले के नोटिस गरेको थिए भन्दा यहाँ एउटा चाहिँ डाइनोसर्स टाइपको कुनै एउटा स्पेसिजको चाहिँ फसिल्स भेटाएको थिए है, यो पोइन्टमा सेम चाहिँ यता पनि भेटायो क्या। अब यत्रो एउटा त्यो स्पेसिसले यत्रो ओसियन त पार गरेर जान सक्दैन, दुवैतिर या त यता अलग हुनुपर्छ या त यता अलग हुनुपर्छ। या त त्यो बेलामा ल मान्छे अब अहिले भए पो ल यहाँको त्यहाँको स्पेसिस सेम हुन्छ भन्न सकिन्छ, किनभने मान्छेले प्लेनमा राखेर लग्यो भन्न। अब त्यो चाहिँ अब न यत्रो कसर जान गरेर जान सक्ने खालेको थियो होइन, एउटा रेप्टाइल्स टाइपको थियो त्यो है, घसरन जीव। अनि त्यो हुँदाखेरि जहाँसम्म उसलाई के लाग्यो भन्दाखेरि खासमा यी पहिला सँगै रहेछन्, त्यसपछिबाट यसै सँगै थिएकै ठाउँमा होइन, यसका प्रजातिहरू यता जाँदै थिए, यहाँबाट टुक्रियो अनि साउथ अमेरिका यता भइदियो, अफ्रिका यता भइदियो भन्ने जस्तो कुरा भयो। अनि अर्को तिनले के भेट्यो भन्दाखेरि यो यहाँनिर एउटा माउन्टेन्स, यहाँको माउन्टेन्स र यतापट्टि युरोपतिरको माउन्टेन्सको चाहिँ होइन, यहाँको जुन रक्सहरू छ तिनीहरूको स्ट्रक्चर सेम देखेँ है। जहाँसम्म के हुनसक्छ यो सँगै थियो पछि छुट्यो भन्ने विभिन्न तर्कहरू दिएर होइन, यो टेक्टोनिक्स सम्बन्धित तर्कहरू दिएका थिए अल्फ्रेड वाग्नरले होइन। पछि चाहिँ अब पुरै चाहिँ राइट भइसकेका थिएनन् होइन, अनि पछि चाहिँ ओके रहेछ है भन्ने जस्तो कुराहरू चाहिँ होइन देखियो। के रहेछ हाम्रो चाहिँ प्लेट्सहरू जुन तल्तिपट्टि रहेको प्लेट्सहरू चाहिँ मुभ हुँदा हुँदा है पछि के भएको रहेछ, यी सबै टुक्रिएर डिसइन्टिग्रेट भएर होइन अहिलेको जसरी चाहिँ महादेशहरू बसेका रहेछन्। ठिक छ, यसो हेर्दै गर्दा हामीले के भेट्यौँ भन्दाखेरि हाम्रो जो नेपाल रहेको छ होइन, नेपाल भनेको चाहिँ अब एसिया महादेशमा त्यसभित्र पनि दुईवटा प्लेट्सहरू है, यहाँको चाहिँ यो युरेसियन प्लेट्स भयो होइन, युरेसियन प्लेट्स छ, यहाँपट्टिको यहाँ देखियो नि यो इन्डियन प्लेट्स हो क्या है। यो प्लेट्स चाहिँ पछि गएर यहाँ ठोकिसके पछाडि अनि बल्ल यसरी चाहिँ हाम्रो होइन एसिया मुख्य चाहिँ के छ नेपाल चाहिँ फर्म भएको यी दुईवटा प्लेट्समा, युरेसियन र इन्डियन प्लेट्समा। यो इन्डियन चाहिँ यहाँ गएर ठोकिसके पछाडि चाहिँ होइन हिमालयको फर्मेसन भन्ने कुराहरू सबै कुरा हिजो मैले भनिसकेको थिएँ। ठिक छ, त्यसपछिबाट अब अधिकांश कुराहरू होइन एरिया कुराहरूमा पनि मैले गरिसकेको छु होइन। अनि अब ठ्याक्कै हिजो सायद हामीले त्यो नर्थ इस्ट साउथ वेस्ट पोइन्टको बारेमा लेख्दै थियौँ क्यारे है, नेपालको चाहिँ नर्दन भाग कुन, इस्टर्न भाग कुन, साउदर्न भाग कुन, वेस्टर्न भाग कुन भन्ने कुरा गर्दै थियौँ। अब यसमा हामीले जान्नुपर्ने कुरा के थियो भन्दा चाहिँ मैले हिजो सायद ल्याटिट्युड लङ्गिट्युड कुरा गर्दै थिएँ होइन। अब ल्याटिट्युड कुन र लङ्गिट्युड कुन भन्ने हेर्नु लागि चाहिँ ल यसमा हेरौँ त एकचोटि है, के देख्नुहुन्छ यसमा? यो हजुरले म्याप राख्ने बित्तिकै देख्ने बित्तिकै हजुरले नर्मल्ली ग्लोबहरूमा के देख्नुहुन्छ, यस्तो चाहिँ स्ट्रेट लाइनहरू तेर्सो पनि ठाडो पनि लाइन देख्नुहुन्छ होइन। मैले भनेको थिएँ नि हिजो नेपाल चाहिँ नर्थन हेमिस्फियरमा पर्छ भन्नुको अर्थ के हो भन्दा यदि हामीले चाहिँ यहाँ यो जुन इक्वेटर भयो बिचबाट जुन यो काटेको लाइन छ है, यो जुन लाइन छ यसलाई इक्वेटर भन्छ, भूमध्य रेखा। यसले काट्दै गर्दा नेपालको स्थान चाहिँ के छ, नेपाल चाहिँ यता माथिपट्टि रहेको छ है। अन्त यो यहाँ अफ्रिका देखाएको छ, यस माथिपट्टि भएको भएर अब इक्वेटरभन्दा माथिको यो भागलाई चाहिँ नर्दन हेमिस्फियर भन्छ, तल्लोको भागलाई साउदर्न हेमिस्फियर भन्छ है। यति जुन भाग रहेको छ है, जुन यो रातो भाग देखियो नि, यो चाहिँ हजुर के हो, नर्दन हेमिस्फियर हो। ठिक छ, यति चाहिँ है यो जुन सेयर गरेको छु मैले, this one is northern hemisphere, इक्वेटरभन्दा माथिपट्टि नर्थपट्टि भएको भए नर्दन हेमिस्फियर, तल्लोपट्टि भएको साउदर्न हेमिस्फियर। नेपालको अवस्थिति कहाँ छ, नर्दन हेमिस्फियरमा छ हामीले पढिसक्यौँ होइन। अनि अब के छ भन्दा चाहिँ यो जुन जति पनि पृथ्वीमा चाहिँ तेर्सो लाइन देखिन्छ है, यो हाम्रो पृथ्वी भयो है, पृथ्वीमा यहाँ छ नि, यहाँ यसरी यसरी चाहिँ तेर्सो लाइनहरू छ। जति पनि हजुरले होरिजेन्टल लाइन देख्नुहुन्छ त्यसलाई भन्छ ल्याटिट्युड है, र पृथ्वीमा जति पनि यस्तो भर्टिकल लाइन छ त्यसलाई भन्छ लङ्गिट्युड। यहाँ हजुरले स्ट्रेट देख्नुभयो भने यो एउटा बिचको लाइन भयो जसलाई हामीले प्राइम मेरिडियन भन्छौँ है। अब यसैको आसपासमा यसरी लाइनहरू गएका छन्। ठिक छ, तेर्सो लाइन ल्याटिट्युड, ठाडो लाइन के रहेछ लङ्गिट्युड, पृथ्वीमा जति पनि देखेका छन् है होरिजेन्टल र भर्टिकल लाइन कुरा गर्दाखेरि। अब होरिजेन्टल लाइन कुरा गरियो भने चाहिँ ठिक छ, फर्स्टमा आउने होरिजेन्टलको बिचको लाइन भनेको इक्वेटर हो। इक्वेटरबाट तिम्रो के छ, यो 0 डिग्री भयो है, मेजर गरिन्छ कि ठ्याक्कै इक्वेटरको जुन सेन्टर छ नि केन्द्रबाट मेजर गरिन्छ, यहाँबाट ठ्याक्कै यो कति यहाँ चाहिँ एङ्गल 0 बनाएको छ। त्यसपछि के हुन्छ, यहाँसम्म पुग्दाखेरि चाहिँ लगभग लगभग 23 डिग्री बनायो, यहाँ पुग्दा एङ्गल यहाँ उयसबाट 45 डिग्री बनायो। यस्तै गर्दा के हुन्छ, यता पनि सेम 45 बनाउँछ। अनि ओभरअल हामीले हेर्न थाल्यो भने के देखिन्छ भन्दा हजुरको यो पृथ्वी भयो, यहाँ 0 डिग्री छ, यहाँ 1 डिग्री, 10 डिग्री, 45, 60, 80, ठ्याक्कै यहाँ पुग्दा 90 डिग्रीसम्म चाहिँ हाम्रो ल्याटिट्युड लाइनहरू हुन्छन्। ठिक छ, ल्याटिट्युड लाइन चाहिँ यसै जान्छ। ठिक छ, ल्याटिट्युड माथि पनि 90 डिग्रीसम्म जान्छ र तल पनि 90 डिग्रीसम्म जान्छ। ठिक छ, 0 1 2 गर्दै गर्दै होइन 10 50 80 गर्दै यहाँ पुग्दा कति 90 डिग्री भनेको अल टुगेदर हामीसँग चाहिँ ल्याटिट्युड अर्थात् अक्षांश रेखा कति छन्, 90 प्लस 90 गर्दा 180 डिग्री छन् है। अब के गरिन्छ भन्दा चाहिँ नेपालको अवस्थिति छ, नेपालको मैले हिजो भनेको थिएँ नि अवस्थितिको बारेमा कुरा गर्दै गर्दा हामीले चाहिँ north east south west point पनि हामीले हेरेका थियौँ। सबभन्दा नर्थमा चाहिँ हुम्लाको चाङ्ला भन्ज्याङ होइन, त्यसपछि इस्टमा चाहिँ ताप्लेजुङको ओलाङचुङगोला, साउथमा चाहिँ झापाको लोधाबारी र वेस्ट सबैभन्दा पश्चिमी भागमा चाहिँ के थियो, कञ्चनपुरको चाँदनी दोधारा थियो। ठिक छ, याद छ हिजोको त्यो। दिल्ली एक दिनमा धेरै हामीले पढ्दैनौँ, अलिक बुझ्ने हिसाबले पढ्छौँ किनभने हामीसँग टाइम प्रशस्त छ है।
Yes sir.
तर के चाहिँ हुनु भएन भन्दाखेरि अब पछि पछि पढौँला होइन, धेरै एकचोटि कम्पाइल गरेर पढौँला भन्ने खाले चाहिँ हुनु भएन। ठिक छ, आजको भोलि पढेर आउनुहोस् है। भोलि म क्लास सुरु गर्ने बेलामा हिजो म धेरै पढाएको थिएँ त्यही भएर मैले केही गरिनँ, भोलि चाहिँ मजाले आजको सोध्छु पुरै है। 2-3 पेज मात्र हुन्छ नोट, अहिले चाहिँ धेरै पढ्दैन हामीलाई है, तर बुझेर चाहिँ हुनु पऱ्यो, हामीले के लेख्दैछौँ भन्ने कुरा बुझ्नु पऱ्यो। मलाई तिमीहरूलाई यो नेपालको सबभन्दा नर्दन पोइन्ट हुम्लाको चाङ्ला भन्ज्याङ लेखाउनलाई खासै बेर लाग्थेन। हुम्लाको चाङ्ला भन्ज्याङ हो नेपालको सबभन्दा नर्थमा रहेको स्थान भनेर लेखिदिन्थेँ मैले। ठिक छ, अनि त्यसपछि यसको चाहिँ कोअर्डिनेट्सहरू पनि मागेको हुन्छ। ठिक छ, र यो चाहिँ 30 डिग्री 27 मिनट कता नर्दन लेटिट्युडमा पर्छ भनेर लेखिदिन्थेँ यहाँ यत्तिकै। हिजोकैमा मैले समस्या लाग्थेन क्या, नर्दन ल्याटिट्युड भनिदिन्थेँ है, छोडिदिन्थेँ जसरी किताबमा हुन्छ नि। तिमीहरूले के बुझ्नु पऱ्यो, यो 30 डिग्री 27 मिनट कसरी आयो भन्ने कुरा बुझ्न सक्नु पऱ्यो क्या। अब के छ भन्दाखेरि नेपालको जुन यो हुम्लाको चाङ्ला भन्ज्याङको यो कोर्डिनेट्स कुरा गरिरहेको छ, मानौँ यो हाम्रो नेपाल रहेको छ है, नेपालको यो चाहिँ सबभन्दा नर्दन पोइन्ट हो, सबभन्दा उत्तरमा रहेको स्थान हो। यो चाहिँ हाम्रो अब यहाँ 0 डिग्री लाइन कुन हो, यो होइन इक्वेटर। इक्वेटरबाट हेर्दाखेरि चाहिँ 0 डिग्री 1 डिग्री 2 डिग्री गर्दै गर्दै माथि जानुभयो भने यो पोइन्ट ठ्याक्कै हेऱ्यो भने चाहिँ कति रहेछ, हामी यहाँबाट इक्वेटरबाट 30 डिग्री 27 मिनट माथि है, माथि भनेको नर्थपट्टि गएको भएर, कहाँबाट इक्वेटरबाट भने इक्वेटर भनेको के हो, ल्याटिट्युडबाट गएको भएर नर्दन ल्याटिट्युड लेखिन्छ है। मैले भने नि तेर्सो लाइन, तेर्सो जुन लाइन छ, जति पनि यस्तो तेर्सो लाइन छ त्यसलाई के भन्छौँ, ल्याटिट्युड भन्छौँ। ल ल्याटिट्युडको चाहिँ बिचको लाइन चाहिँ जुन मिन ल्याटिट्युड भन्छ नि होइन, त्यसलाई भन्छ इक्वेटर है। र नर्थ र साउथको केसमा नर्थ भनेको माथि हो, साउथ भनेको तलपट्टि हो। त्यही भएर यस्तोको केसमा चाहिँ हामीले यहाँ ल्याटिट्युडबाट हेरिन्छ कति तिरी माथि छ कति तल छ, तर इस्ट वेस्टको केसमा चाहिँ यहाँबाट हेरिन्छ प्राइम मेरिडियनबाट कति चाहिँ यतापट्टि छ भनेर। अब नेपालको हिसाबले हेऱ्यो भने के रहेछ, यो म्याप भयो, यस्तो भइदियो इक्वेटर, इक्वेटर भनेको जिरो लाइनै छ। ल नेपालको केसमा हेऱ्यो भने नेपालको जुन नर्दन पोइन्ट रहेको छ होइन, नर्थमा रहेको स्थान हुम्लाको चाङ्ला भन्ज्याङ इक्वेटरभन्दा 23 डिग्री 30 डिग्री 27 मिनट चाहिँ कतापट्टि छ, नर्थपट्टि, त्यही भएर नर्थन लेखियो है। लङ्गिट्युड लेख्ने होइन है, किन इक्वेटरबाट आइरहेको हो नि त हामीले, इक्वेटर भनेको त लेटिट्युड हो, त्यही भएर 30 डिग्री 27 मिनट नर्दन लेटिट्युड नर्थमा छ यहाँबाट इक्वेटरबाट। अनि त्यसपछिबाट यसमा हेर्नु पऱ्यो भने फेरि है, वेट, साउदर्न पोइन्ट हेर्नु पऱ्यो भने फेरि है, साउदर्न पोइन्ट यहाँबाट यसै यसै गयो भने कति डिग्री? 26 डिग्री है 22 मिनट, 26 डिग्री 22 मिनट कता छ इक्वेटरबाट?
26 डिग्री 22।
यो पनि नर्थमै छ, नेपालको साउथ भए पनि नेपालको साउथ पनि के छ? नर्थपट्टि नै छ, त्यही भएर यसलाई पनि के भनिन्छ? नर्थर्न ल्याटिट्युड। नेपालीमा भन्नु पऱ्यो भने 30 डिग्री 27 मिनट, सरी मिनट त यति लेखिहाल्छ होइन, 30 डिग्री 27 मिनट नर्थ भनेको उत्तरी अक्षांश भन्छ, ल्याटिट्युड भनेको अक्षांश हो है। ठिक छ। अब यसलाई भन्नु पऱ्यो भने 26 डिग्री 22 मिनट यसो कमाइदिन्छ है मिनट। अब इक्वेटरबाट त यो पोइन्ट त माथि नै छ, हाम्रो साउथ भनेको कहाँ भयो होइन, इक्वेटरबाट त नर्थमै छ नि त, त्यही भएर उत्तरी अक्षांश बुझ्यो। अब फेरि नर्थ र साउथलाई मात्रै हेर्ने हो, यो इस्ट वेस्टलाई हेर्दैन। इस्ट वेस्टलाई चाहिँ कहाँको कोअर्डिनेट्स हेर्छ? प्राइम मेरिडियनबाट हेरिन्छ। प्राइम मेरिडियन भनेको चाहिँ ल्याटिट्युडहरूको लाइनको बिचको लाइन जुन छ, जति पनि ल्याटिट्युड थियो नि तेर्सो रेखाहरूको बिचको लाइन हामीले इक्वेटर भने जस्तै है, जति पनि ठाडो लाइनहरू छ हो त्यसको जुन यो बिचको लाइन छ नि, हो यो बिचको लाइनलाई हामीले के भन्छौँ? प्राइम मेरिडियन, प्रधान मध्याह्न रेखा भन्छ। ठिक छ, ठिक छ। अब इस्ट वेस्ट नेपालको पूर्वी, पूर्वी भनेको चाहिँ सबभन्दा राइटको पोइन्ट होइन, र वेस्ट सबभन्दा लेफ्टको पोइन्ट हेरियो भने कहाँबाट हेर्ने छ? अब यो पोइन्ट चाहिँ यहाँबाट हेरिन्छ है, यो प्राइम मेरिडियनबाट कतिको चाहिँ लेफ्टमा छ या राइटमा छ भनेर हेरिन्छ। दुइटै के छ नेपाल प्राइम मेरिडियनबाट हेऱ्यो भने चाहिँ नेपाल चाहिँ पूर्वपट्टि पर्छ है। ठिक छ। त्यो भइसकेपछि कति टाढा छन् भनेर हेर्नु पऱ्यो भने नेपालको सबैभन्दा वेस्टर्न भाग, सबैभन्दा वेस्टर्न भाग आउँछ पहिला, यसलाई चाहिँ हामीले 0 डिग्री मानियो भने यहाँसम्म पुग्दा कति छ? 80 डिग्री 4 मिनट। अब ल्याटिट्युडबाट हेर्दा कतापट्टि गयो? इस्टपट्टि भयो नि, त्यही भएर इस्टर्न। केबाट हेरे हो? यसो ल्याटिट्युड लङ्गिट्युडबाट हेरे भएर इस्टर्न लङ्गिट्युड भन्छ होइन। प्राइम मेरिडियन त लङ्गिट्युड हो नि, देशान्तर, त्यही भएर पूर्वी देशान्तर भन्छ। त्यस्तै गरेर अब यसलाई हेरियो भने सबैभन्दा इस्टर्न पोइन्ट सबभन्दा पूर्वी पोइन्ट कुन हो भनेर हेर्नु पऱ्यो भने चाहिँ यहाँबाट यसमा पनि त्यस्तै हुन्छ अघि जस्तै है। यो हाम्रो अर्थ भयो भने यो 0 डिग्री 1 2 3 गर्दै गर्दै यहाँसम्म पुग्दाखेरि चाहिँ कति हुन्छ यसको? यता 180 डिग्रीसम्म जान्छ, यता 180, 360सम्म पुग्ने हो। हाम्रो यहाँसम्म इस्टर्न पोइन्टसम्म पुग्दाखेरि चाहिँ 88 डिग्री 12 मिनट इस्टर्न लङ्गिट्युड भन्छ। सो हाम्रो इस्टर्न पोइन्ट कुन अरे? हाम्रो इस्टर्न पोइन्ट भनेको ताप्लेजुङ हो। ताप्लेजुङको ओलाङ चुङ्गोला है, ताप्लेजुङको ओलाङ चुङ्गोला। यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो लङ्गिट्युडबाट देशान्तरबाट हेर्दाखेरि चाहिँ कति डिग्री? यो चाहिँ 88 डिग्री 12 मिनट कतापट्टि छ? यतापट्टि, यो साइड बनाएको हो पूर्व, त्यही भएर पूर्वी। केबाट हेरे हो? यसबाट हेरे हो नि यो ठाडो लाइन, ठाडो लाइन भनेको हो लङ्गिट्युड हो, पूर्वी देशान्तर। तर यो पोइन्टलाई हेऱ्यो भने, वेस्टर्न पोइन्ट हेऱ्यो भने, ओके, यो वेस्टर्न पोइन्टलाई हामीले हेऱ्यो भने के छ? 80 डिग्री। वेस्टर्न पोइन्ट भनेको चाहिँ के छ? कञ्चनपुरको
कञ्चन।
चाँदनी दोधारा भनेको थिएँ होइन मैले, चाँदनी दोधारा हेऱ्यो भने यो चाहिँ कति रहेको छ भन्दा चाहिँ यो पोइन्टबाट 80 डिग्री 4 मिनट पूर्व नै छ। नेपालको पश्चिमी भाग भने पनि, नेपालको सबभन्दा लेफ्टमा पर्ने भाग भए पनि लङ्गिट्युडबाट या चाहिँ प्राइम मेरिडियनबाट हेर्दा चाहिँ कता छ? पूर्वतिर नै छ है। सो 80 डिग्री 4 मिनट के रहेछ? पूर्वी। केबाट हेरे हो अहिले? अहिले चाहिँ लङ्गिट्युडबाट हेरे हो, देशान्तरबाट हेरे हो। यसरी चाहिँ हाम्रो चारवटा कोअर्डिनेट्स याद गर्नुपर्छ। अब बुझ्नुभयो के रहेछ 26 27 28 30 भनेर चाहिँ होइन, पूर्वी देशान्तर, अक्षांश बनाए के, उत्तर बनाए के भन्ने कुरा बुझिन्छ?
यो 1822 मिनट भनेको चाहिँ के हो?
हजुर सर,
1800 degree 22 minute.
बुझिन।
यसको भनेको
हजुर हजुर।
के छ बुझिन त अझै पनि लोकेसनको बारेमा चाहिँ?
यो 88 degree 12 minute.
80 degree 4 minute है,
West 12 मिनट।
88 डिग्री 12 मिनट हो क्या।
वेस्टको।
यो चाहिँ इस्टको हुनु पऱ्यो के अरे। यहाँबाट हेर्दा चाहिँ सुरुमा चाहिँ कुन आउँछ? सुरुमा 80 डिग्रीवाला आउँछ, अझ उता गएपछि 88 डिग्रीवाला आउँछ होइन। त्यही भएर वेस्टको चाहिँ 80 डिग्री भयो, इस्टको चाहिँ 88 डिग्री भयो। सेम केस इक्वेटरबाट हेर्दाखेरि चाहिँ सुरुमा आउँछ कति? हाम्रो साउथर्न पोइन्ट आउँछ होइन, 26 डिग्रीवाला, अनि त्योभन्दा माथि गएपछि 30 डिग्रीवाला आउँछ नर्थर्न पोइन्ट। अब यति चाहिँ बेसिक कन्सेप्ट लगाउनु पऱ्यो है तिमीहरूले, ठिक छ। ल अब बाँकी चाहिँ ल्याटिट्युड लङ्गिट्युडको बारेमा एउटा टपिक नै छ होइन, विश्व भूगोल पढ्दै गर्दा हामी त्यहाँ चाहिँ जान्छौँ है। अहिले जस्ट नेपालको लोकेसनको बारेमा बोलिरहेको मैले है। अब हिजो मैले एरियाहरू यताउता भनेर लेखाएको थिएँ, ठिक छ नि होइन। कति छ अरे यो लिम्पियाधुरा कालापानीको क्षेत्रफल समेटेपछि नयाँ नयाँ नेपालको एरिया?
1,47,516 छ।
यो नेपालको चाहिँ 147516 होइन त। अब जाउँ हामी सिमानातर्फ। सिमाना है, लोकेसनको बारेमा हेऱ्यौँ, एरियाको बारेमा हेऱ्यौँ है। अब हामीले के गर्छौँ? सिमाना, नेपालको सिमाना। हजुरले सानैबाट पढ्नुभयो होला, नेपाल चाहिँ के हो? It is a landlocked country है। नेपाल एउटा चाहिँ भूपरिवेष्टित राष्ट्र हो, ठिक छ। दुईटा मुख्य राष्ट्रले त्यसलाई घेरेका छन् भन्ने कुरा पढियो होला होइन। यो नेपाल भयो भने माथिपट्टि रहेको छ चीन, चीनको पनि मुख्य चाहिँ तिब्बत रहेको छ भने बाँकी चारवटा साइडमा है यो एरियामा चाहिँ के रहेको छ? भारत रहेको छ, ठिक छ। नेपालको अवस्था यही नै हो होइन। समग्र हाम्रो चाहिँ यहाँबाट यहाँसम्म सबै हामीले चाहिँ ओभरअल लेन्थ हेऱ्यौँ भने है, नेपालको चाहिँ समग्र हाम्रो जति पनि सिमाना रहेको छ होइन। अब ओभियसली हेर्दै गर्दा के देखिन्छ, चिनसँग माथिल्लो मात्र भाग हामीले चाहिँ एक्सचेन्ज गरेका छौँ या चाहिँ सिमाना चाहिँ सेयर गर्छौँ है। तर के छ, बढी त हामीले कहाँ इन्डियासँग गर्छौँ, इस्ट वेस्ट साउथर्न पोइन्ट होइन। त्यो भइसकेपछि ओभियसली के देखिन्छ भन्दा चाहिँ नेपालको भारतसँग चाहिँ सिमाना बढी देखिन्छ होइन, ठिक छ। भनेको अल टुगेदर हाम्रो चाहिँ यहाँबाट यहाँसम्म हेऱ्यो भने 2926 किलोमिटर नेपालको अल टुगेदर हाम्रो चाहिँ बोर्डर हजुरले हेर्नुभयो भने सिमाना छ भने यहाँदेखिबाट नेपालको ओभरअल बोर्डरको लम्बाइ यदि छ भने धेरै भाग भनेको भारतसँग हामीले सिमाना साट्ने भनेको कति छ, 1690 किलोमिटर हामीले सिमाना एक्सचेन्ज गर्छौँ भने चाइनासँग चाहिँ थोरै छ, 1236 किलोमिटर। चिनसँग कति छ, 1236 किलोमिटर चाहिँ सिमाना साट्छौँ, 1690 प्लस 1236 किलोमिटर, ठिक छ। नेपाल के छ, नेपालले कुनै पनि समुद्रलाई चाहिँ छुँदैन, थाहा छ नि त्यो कुरा। नेपाल चाहिँ यस्तो छ, ल यो चाहिँ इन्डिया भयो, यो नेपाल भयो, यो चाहिँ चाइना भयो। तर नेपालबाट सबभन्दा नजिकको समुद्र कुन हो भनेर क्वेसन आइरहेको हुन्छ होइन। सो नेपालबाट सबैभन्दा नजिकको समुद्र भनेको चाहिँ
बङ्गलादेश।
समुद्र
हिन्द इन्द्र।
बे अफ बङ्गाल भन्ने छ।
बङ्गालको खाडी, हिन्द महासागर।
नेपालीमा हजुरले के भन्नुहुन्छ, बङ्गालको खाडी है, बङ्गालको खाडी जुन चाहिँ करिब करिब हजुरको चाहिँ नेपालबाट
11 किलोमिटर।
1127 किलोमिटर है, 1127 किलोमिटर चाहिँ नजिक रहेको छ है। यो नै हाम्रो के हो भन्दाखेरि चाहिँ नेपालबाट सबैभन्दा नजिक पर्ने होइन, बे अफ बेङ्गाल जुन देखेको छ यहाँ बङ्गाल खाडी, सबैभन्दा नजिक पर्ने नियरेस्ट सी भनेको चाहिँ यो रहेको छ। ठिक छ, नियरेस्ट सी सबैभन्दा नजिकको समुद्र यो हो है। र अब सिमाना कुरा गर्दै गर्दा के आएको छ, चिनसँग हामीले चाहिँ एउटा स्टेटसँग मात्रै हामीले चाहिँ सिमाना साटेका छौँ है। माथि चिनसँग तिब्बत मात्र रहेको छ, तर भारतसँग हामीले हेऱ्यौँ भने 5वटा भारतका राज्यहरूले नेपालसँग सिमाना जोड्छन् है। यो भागमा देखिएको छ नि यतापट्टि पश्चिमी भाग, यो भागमा चाहिँ यसलाई भन्छ हाम्रो उत्तराखण्ड है। भारतसँग कति छ, 5वटा प्रान्तसँग, भारतका 5वटा प्रान्तसँग नेपालले सिमाना जोड्छ है। यसलाई के भन्छ, उत्तराखण्ड। एउटा रह्यो के, उत्तराखण्ड है, एउटा राज्य। दोस्रो राज्य भनेको चाहिँ अब यहाँनिर ठ्याक्कै दुईटा मुख्य प्रमुख राज्यहरू छन् है। अब हजुरले भारत भन्दै गर्दाखेरि अधिकांश सुनिरहेका एकदम अब नेपालको फेरि अब के भन्ने दुर्भाग्य भनौँ होइन, भारतमा राम्रो राम्रो सहरहरू पनि छन्, मुख्य मुख्य राम्रो राम्रो स्टेटहरू पनि छन्, बट हाम्रो दुर्भाग्य के भइदियो भने माथिपट्टि चाहिँ तिब्बत भइदियो हामीसँग, र तल्लोपट्टि के भइदियो उत्तर प्रदेश बिहारहरू भइदियो कि होइन। जसले गर्दाखेरि के भइदियो भने चाहिँ यी भनेका भारतका एकदमै पिछडिएका राज्यहरू हुन् है, एकदम पिछडिएका स्टेटहरू, जसले गर्दाखेरि अब सिमानामा अलिक गतिलो होइन स्टेटहरू हुन्थ्यो भने चाहिँ के हुन्थ्यो, यत्तिकै नै हामी चाहिँ डेभलप हुन्थ्यो होला होइन। जस्तो बेङ्गलोर टाइपको है, इभन अब त्यो कमर्सियल स्टेटहरू जुन चाहिँ अब चेन्नई मुम्बईहरू छन् होइन, तिनीहरू हुन्थ्यो भने। तर के भइदियो भन्दा हामीसँग चाहिँ एउटापट्टि भइदियो बिहार र अर्कोपट्टि भइदियो उत्तर प्रदेश। ठिक छ। सो यसले गर्दाखेरि है उत्तर प्रदेश, सरी उत्तर प्रदेश यता है, उत्तर प्रदेश यतापट्टि उत्तर प्रदेश यतापट्टि बिहार हो। यसले गर्दाखेरि के भइदियो भन्दा भारतको है उत्तर प्रदेश बिहार, जसले गर्दा नेपालको चाहिँ सिमानामा गतिला राष्ट्रहरू गतिला प्रान्तहरू परेनन्। त्यसपछि आउँछ के, अनि आउँछ वेस्टर्न बेङ्गाल है, चौथो नम्बरमा आउँछ के पश्चिम बेङ्गाल या चाहिँ वेस्ट बेङ्गाल भनौँ है। र अन्तिम राष्ट्र, अन्तिम भनेको चाहिँ माथिपट्टि यहाँनिर टपमा यो भाग रहेको छ सिक्किम, सुन्नुभयो होला होइन। सो चाइनाको चाहिँ एउटा मात्रै प्रान्त होइन, स्वशासित राज्य भन्छ, ठिक छ। पहिला त अलग्गै देश नै थियो क्यारे तिब्बत, त्योहरूले छोएको छ भने भारतका चाहिँ 5वटा स्टेटले नेपाललाई टच गरेका छन्। ठिक छ, यहाँसम्म क्लियर छ? नोट आउँछ है, बुझ्ने कोसिस गर्नुहोस् सार्नभन्दा पनि।
सर नोट चाहिँ त्यो पिडिएफ फर्ममा आउँछ होला है?
हजुर हो,
त्यो फोटोकपी गरेर दिनु हुँदैन?
त्यो रजिस्ट्रेसन भइसकेपछि आउँछ है, पिडिएफ नै आउँछ हजुरलाई। अब फिजिकल ग्रुपमा भइसकेपछि फिजिकल्ली आउँदै गर्दाखेरि त पाइहाल्नुहुन्छ क्यारे होइन। अहिले चाहिँ जस्ट
ए
फिजिकल पढेपछि अनलाइन फ्री हो सर?
हजुरलाई पिडिएफ आउँछ। अँ त्यो त भइहाल्छ है। अब फिजिकल अनलाइन पढेकोलाई फिजिकलमा छुट भइहाल्छ होइन।
सर, फिजिकलको चाहिँ कति भन्नुभयो फी?
फिजिकलको नोटिस आउँछ है छिटै, यही अब महिनाको लास्टमा आउँछ, त्यो बेलामा म सम्पूर्ण।
जस्तै अहिले हामीले अब फिजिकल अनलाइनमा जोइन रजिस्टर गऱ्यौँ, पछि त अलिकति त्यही त्यसमै थप गरेर फिजिकल आउन पायो।
हजुर हजुर है, त्यसमा तिमीहरूलाई केही छुट हुन्छ अनलाइन पढेकाहरूलाई फिजिकलको लागि।
ल।
ल अर्को भनेको यो चाहिँ भारतको तर्फबाट हेरियो। अब नेपालको तर्फबाट हेऱ्यौँ भने नेपालमा अल टुगेदर 7वटा प्रदेश छन् है। अब 7 प्रदेशको होइन सिमानाको हिसाबले हेरियो भने चाहिँ यसो हजुरले यस्तो म्याप जस्तो गराउनुहोस् सजिलो हुनको लागि है। यहाँ चाहिँ प्रदेश नम्बर 1 छ, त्यसपछिबाट अलि यो प्रदेश नम्बर 2 भयो, प्रदेश नम्बर 3 छ, प्रदेश नम्बर 4 भयो, प्रदेश नम्बर 5 छ, यसरी हेर्नु है त। नेपालका 7वटा प्रदेश यसरी राख्नुहोस् है, सबैको नाम छ फेरि होइन। एक भनेको कोशी भयो, प्रदेश नम्बर 2 भनेको चाहिँ मधेस प्रदेश भयो, 3 भनेको बागमती, 4 भनेको गण्डकी, 5 भनेको लुम्बिनी, 6 भनेको कर्णाली र 7 भनेको चाहिँ सुदूरपश्चिम। यसरी 7वटा चाहिँ हाम्रो के छन्, प्रदेशहरू छन् है। अब यसले कुन कुन देश हुन्छ भनेर हेर्नु पऱ्यो भने होइन, अब अभियसली दुईवटा मात्र देश छन् हामीले सिमाना साटेका त। यसलाई चिन मानौँ माथिपट्टि है, बाँकी चाहिँ के रहेको छ, यो चाहिँ पुरै भारत हो है। माथिपट्टिको चिन, बाँकी भारत हेर्नुभयो भने कोशी प्रदेश, प्रदेश नम्बर 1 ले के छ भन्दाखेरि माथिपट्टि चिन भयो र भारत दुवैलाई छोएको छ है। बागमा मधेस प्रदेश हेर्नुभयो भने मधेसले चाहिँ के छ, भारतलाई मात्र टच गर्यो, बागमतीले फेरि दुइटालाई छोयो, गण्डकीले पनि दुइटालाई छोयो, लुम्बिनीले यसलाई मात्र छोयो, कर्णालीले चिनलाई मात्र छोयो र प्रदेश नम्बर 7 ले चाहिँ फेरि के भइदियो, चिन भारत दुवैलाई छोयो है। अब यसलाई सजिलै बुझ्ने हो भने ल यसलाई सजिलै बुझ्ने हो भने एउटा चाहिँ भेन डायग्राम बनाउनुहोस् है, यसरी यतापट्टि चाहिँ चिनलाई छुने राष्ट्रहरू, यो भनेको चाहिँ भारतलाई छुने राष्ट्र है, चिनलाई र भारतलाई। अब फर्स्टमा के छ, फर्स्टमा रहेको छ कोशी प्रदेश, दुवैलाई छुन्छ, कोशीले चिनलाई पनि भारतलाई पनि। सेकेन्डमा रहेको छ बागमती, बागमती प्रदेश, बागमतीले पनि दुईटै छुन्छ। त्यसपछि आउँछ गण्डकी है, र चौथोमा आउँछ सुदूरपश्चिम है। यी चारवटाले चाहिँ सबैलाई छुन्छ। अब चिनसँग मात्र सीमा जोड्ने हुने चाहिँ कर्णाली भयो, भारतसँग मात्र भनेको चाहिँ एउटा रहन्छ मधेस र अर्को रहन्छ लुम्बिनी, ठिक छ। यो चाहिँ भयो हाम्रो प्रदेशको कुरा। अब जाउँ हामी जिल्लातर्फ भयो है यो। अब जिल्ला हामीसँग कतिवटा छन्, 77वटा, थाहा छैन होइन, 75 भने है। सुरुमा अब नर्मल्ली हामीले हेऱ्यो भने 39 35, 39 भनेको भीमसेन थापाको ताल समयमा है, राणाहरूको समयमा चाहिँ 35 भयो क्या होइन। त्यसपछिबाट 14 अञ्चल 75 जिल्ला 2018 सालमा है, र 2074 साल भाद्र 5 गते है, 74 भदौको 5 तिर चाहिँ के गर्न थाल्यो, 77 जिल्ला चाहिँ बनाइयो है। यसरी छ नेपालको जिल्लाको चाहिँ होइन, कहिले चाहिँ कतिवटा जिल्ला छन् भन्ने कुरा चाहिँ यसरी हेर्न सकिन्छ, ठिक छ। अब अहिलेको जुन 77 जिल्लाहरू छन् यी सबैको चाहिँ सिमानाको कुरा गरियो भने के रहेको छ भन्दा जति पनि अब यो साइडमा देखेका छन् यी सबैले चाहिँ के छन्, जिल्लाहरू मुख्य चाहिँ भारतले छोएका छन्। त्यसपछि बाट माथिपट्टिको चिनलाई छुने भयो होइन, र बिचमा भएकाहरूले चाहिँ कुनै पनि नछुने छन् है। सो दुईवटा जिल्ला यस्ता छन् जसले चाहिँ भारतलाई पनि चिनलाई पनि छुने गर्दछ है। त्यसपछिबाट कसैलाई पनि नछुने जिल्लाहरू 37वटा छन् है। अनि चिनसँग ओभरअल छुने भनेको 15 दुईटालाई जोडेर, भारतसँग ओभरअल छुने 27 दुईटालाई जोडेर है। सो हजुरले सजिलो चाहिँ बुझ्नु पर्यो भने या चाहिँ भेन डायग्राममा राखेर बुझ्नु पर्यो भने के गर्नुहोस् भन्दा यतापट्टि चिन राख्नुहोस्, यतापट्टि भारत है। दुईटा जिल्ला के छन्, पूर्वमा चाहिँ ताप्लेजुङ है र पश्चिममा चाहिँ दार्चुला। यी दुईटा जिल्लाले चाहिँ के छन्, भारत चिन दुवैसँग सीमा जोडेका छन् है। बाँकी चाहिँ कति, यतापट्टि चाहिँ 13वटा जिल्ला छन्, भनेको चिनसँग मात्र सीमा, चिनसँग नेपालका कति जिल्लाले सीमा जोड्छ भन्यो भने चाहिँ 15वटा, चाइनासँग 15वटा जिल्लाले सीमा जोड्छ। दुईवटा चाहिँ के हुन्, दार्चुला र ताप्लेजुङ भयो, यिनी चाहिँ दुवैपट्टि छन् है। अब भारततिर हेऱ्यो भने 25वटा छन् फेरि है। भारतलाई मात्र छुने 25, भारतलाई छुने कति भन्यो भने चाहिँ 27 भन्नु पऱ्यो, 25 प्लस 2 27 है। तर भारतसँग मात्र सीमाना जोडिएका चाइनालाई नछुने खालेका कुल 25वटा हुन् है। र अन्तिममा 37वटा जिल्ला यस्ता छन् जसले चाहिँ न भारतलाई सीमाना जोड्छन् न चिनलाई। ठिक छ। अब इन्डियाका कति भनेर हेर्नु पऱ्यो भने चाहिँ यहाँदेखि यहाँसम्म हेर्नु पऱ्यो, 25 पुगिहाल्छ, ए 27 पुग्छ होइन। चाइना कति भन्यो भने चाहिँ यहाँदेखि यहाँ पुरै हेर्नु पऱ्यो 15 पुग्छ है। 27 15 भए तापनि के छ, चाइनाको मात्र भन्यो भने चाहिँ यतिर लिन्छ भनेको 13वटा भयो, र इन्डियाको मात्र भन्यो भने चाहिँ यतिर लिन्छ कति भयो, 27 माइनस 2 25 भइदियो। ठिक छ यहाँसम्म।
सर अनि सँग र मात्र आयो भने फेरि के गर्ने? त्यो दुईटा प्लस गर्ने अनि फेरि दुईटा के गर्ने, त्यो के हो?
के भन्यो बुझिनँ मैले।
त्यो जस्तै अब दुईटा जिल्ला थप गर्ने, जस्तै अब दार्चुला र ताप्लेजुङ यदि सँग आयो भने चाहिँ दुईटा थप गर्ने क्वेसनमा।
दुईवटा आयो भने के थप गर्ने भनेको,
जस्तै अब यो सँग र मात्र आउँदैछ नि क्वेसनमा, जस्तै अब भारतसँग मात्र र भारतसँग सिमाना जोडिएको भनेर।
जस्तो क्वेसन चाहिँ भारतसँग सिमाना जोडिएका जिल्ला है, यो भन्यो भने चाहिँ भारतसँग कतिवटा जिल्ला सिमाना जोडिएको छ, 27 है। भारतसँग मात्र सिमाना जोडिएका जिल्ला भनेको भारतलाई मात्र छोएको, अरूलाई नछोएको है, चाइनालाई नछोएको भन्नु भने चाहिँ अब दार्चुला र ताप्लेजुङलाई दुइटै छ नि त, त्यही भएर 25 भन्नु पऱ्यो। यो ओन्ली या मात्र भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो हामीले। ठिक छ। अनि त्यसपछि आउँछ अल्टिट्युडको कुरा, होचो र अग्लो भाग है। अब जान्नु पऱ्यो हामीले अल्टिट्युड। नर्मल्ली हामीले जान्नु परेको अब के हो, हाइट फ्रम सी लेभल है। अब यहाँ के रहेको छ, हामी चाहिँ के हो, ल्यान्डलक कन्ट्री हो होइन, हामीसँग नजिकै समुद्र छैन, समुद्र त यतापट्टि छ है। अब समुद्र यस्तो यस्तो छ होइन, यो चाहिँ सी भयो, यो चाहिँ के भयो, ल्यान्ड भयो है त। हामीसँग चाहिँ नजिकै हो। अब यहाँबाट हाइट हेर्दै हेर्दै गयो भने होइन, कतिको हाइटमा छ भनेर हेरी गऱ्यो भने सी लेभलको रिफरेन्सबाट हेऱ्यो भने है, सबैभन्दा होचो भाग है हाइट अनुसार हेऱ्यो भने चाहिँ के छ, यो 2D होइन 3D हिसाबले सम्झिनुहोस् है, ठिक छ। अब यसरी हामीले हेर्दै आयो भने ठिक छ, यस्तो यस्तो डाँडा छन्। नर्मल्ली हाम्रो जति माथि जान्छ त्यति चाहिँ, जति नर्थपट्टि जान्छ त्यति चाहिँ हाइट बढिरहेको हुन्छ। थोरै चाहिँ डाइमेन्सन पनि सोच्छौँ है त। अब यतापट्टि हाइट हेर्दै हेर्दै अनुसार आयो भने चाहिँ सबभन्दा लोएस्ट पोइन्ट सी लेभलबाट टक्क चाहिँ सबभन्दा नजिकैको या चाहिँ सी लेभलबाट चाहिँ एकदमै चाहिँ कम हाइट भएको स्थान भनेको चाहिँ धनुषा जिल्लाको मुसहर्निया है। यो चाहिँ समुद्री सतहबाट जम्मा 59 मिटर माथि छ है भन्ने कुरा हुन्छ है, 59 मिटर। तर यो जुन पोइन्ट छ सबभन्दा अग्लो पोइन्ट कुन भन्यो भने चाहिँ यो पोइन्ट रहेको छ, अर्थात् सगरमाथा या चाहिँ माउन्ट एभरेस्ट। यो चाहिँ समुद्री सतहबाट कति 8848.86 मिटर माथि रहेको छ। त्यही भएर नेपालको सबैभन्दा लोएस्ट पोइन्ट है, लोएस्ट पोइन्ट चाहिँ धनुषा मुसहर्निया भनौँ भने हाइएस्ट पोइन्ट चाहिँ यो भयो। तर अस्ति सायद क्वेसनमा होला, यसलाई अप्सनमा राखेको थिएन। अहिले पछिल्लो समय के छ भन्दाखेरि चाहिँ झापाको केचना, जुन चाहिँ झापा केचना भन्ने ठाउँ जुन चाहिँ कति छ, सी लेभलबाट 58 मिटर चाहिँ माथि रहेको छ है। यो चाहिँ सबैभन्दा होचो भाग हो भन्ने सुनिन्छ। सरकारले औपचारिक रूपमा चाहिँ घोषणा नगरे तापनि होइन, अस्ति चाहिँ क्वेसन यो सोधेको थियो, अप्सनमा मुसहर्निया थिएन, त्यो हुँदाखेरि चाहिँ केचना लगाउनु पर्ने कुरा आएको थियो है। सो झापाको केचना जुन चाहिँ 58 मिटर लेभल मिटरमा होइन हाइट रहेको छ, त्यहाँको चाहिँ जिल्ला प्रशासनबाट पनि यो चाहिँ नोटिस आएको छ। अफिसियल्ली राष्ट्रिय लेभलमा नै यसलाई घोषणा नगरे तापनि होइन यसको चाहिँ 58 मिटर छ है भन्ने कुरा चाहिँ आएको छ है कुरा।
सर यो छ नि मुसर्नियालाई 60 मिटर पनि कुनै कुनै ठाउँमा देखेको छु, कि कस्तो हो सर यो?
त्यही भएर मैले भने त्यो नेपाल परिचय हेर्नुहोस् भन्ने खोजेँ, त्यही भएर हो क्या है। अब त्यहाँ सोर्स अनुसार थुप्रै भेटिन्छ होइन, अनि अब त्यही अब यही जिपिएसको थ्रुबाट मेजर गर्ने के अल्टिट्युड होइन, त्यो भनेको कुनै ठाउँमा चाहिँ अब एउटा त्यही मेसिनको पनि एउटा इरर भइरहेको हुन्छ होइन, कुनै मेसिनले 58 दिएला, कुनै 59 दिएर, अब कुनलाई मान्ने भन्ने हुन्छ, 1-2 मिटर हल्का फुल्का फ्लक्चुएट त भइहाल्छ नि होइन। त्यो हुँदाखेरि चाहिँ अब नेपाल परिचय हजुरले हेर्नुहोस् भन्नु,
सर अनि हाम्रो यो झापाको केचना कल र धनुषाको मुसर्निया दुवैचोटि दुइटै अप्सनमा दियो भने चाहिँ कुन लाउने हजुर?
प्रायोरिटी यसलाई दिनुहोस्, सकभर त्यो तेस्रो अप्सन नदेला। ल यो चाहिँ भयो हाम्रो हाइएस्ट र लोएस्ट पोइन्ट। अब थोरै हेरौँ नेपाली समयको बारेमा, नेपाली टाइम है त। अब 12 बजे तोप पड्काउने चलन भन्ने सुने होला पहिला पहिला होइन, त्यो भनेको चाहिँ 12 बजे हो है दिउँसोको होइन, यति टाइम भयो है भन्ने चाहिँ रिफरेन्स दिइन्थ्यो। नेपालमा आफ्नै टाइम भन्ने थिएन होइन। अब पछि अब घन्टाघर निर्माण गर्यो, तर हामीले चाहिँ रिफरेन्स भनेको इन्डियन टाइमको लिन्थ्यौँ। र अब भएन हाम्रै टाइमलाई चाहिँ रिफरेन्स मान्नु पऱ्यो भन्ने हिसाबले फेरि हजुरलाई जुन मैले अहिले भनेँ नि, देशान्तरको मुख्य काम भनेको टाइम निर्धारण गर्छ कि यसले। यो जुन छ नि यसो देशान्तर भन्ने देखाएको जति पनि यो ग्लोबमा यस्तो भर्टिकल लाइन छ नि, यसले चाहिँ टाइमको बारेमा भन्छ भन्ने कुरा हो क्या। जस्तो म यहाँ छु, यो मेरो 0 डिग्री भयो, 0 डिग्री लङ्गिट्युड भयो, यदि म पूर्वतिर गएँ भने मेरो समय छिटो हुन्छ कि। जस्तो म 1 डिग्री राइटतर्फ पूर्वतिर गएँ भने यहाँ मेरो चाहिँ कति बजेको छ भन्दा ठ्याक्कै 9 बजेको छ भने अब यो ठाउँमा चाहिँ अहिले ठ्याक्कै चाहिँ कति बजेको हुन्छ, 9 बजेर 4 मिनट गएको हुन्छ कि। भनेको 1 मिनट तिमी राइट लाग्यो भने 4 मिनट बढ्छ है, 1 डिग्री लङ्गिट्युडले। तिमी लेफ्ट लाग्यो भने यहाँ कति हुन्छ, यतापट्टि भएको हुन्छ टाइम हजुरको 8 बजेर 56 मिनट गएको हुन्छ। ठिक छ, समय त्यसरी तोकिन्छ। अब विश्वको अफिसियल टाइम चाहिँ यही प्राइम मेरिडियनलाई यहाँ चाहिँ अब युके भइहाल्यो त्यो बेलाको एकदमै होइन बिग पावरफुल कन्ट्री, त्यसैलाई नै मध्यनजर गरी, नत्र चाहिँ अब ग्लोब त गोलो छ, जतालाई मिन राखे पनि केही समस्या हुन्थेन है। अब बेलायतकै हिसाबले चाहिँ विश्वको अफिसियल टाइम चाहिँ यो हो है भन्ने कुरा यो। अब योभन्दा यतापट्टि रहेकाहरूको चाहिँ अफिसियल मिन टाइमभन्दा समय छिटो हुन्छ, यतापट्टि रहेकाहरूको ढिलो हुन्छ है। अब नेपाल यतापट्टि छ, त्यही भएर नेपालको समय चाहिँ यो विश्वको अफिसियल टाइम या चाहिँ बेलायतको समयभन्दा कति 5 घन्टा 45 मिनट छिटो छ भन्ने हुन्छ है। सो नेपालको समयको लागि के गर्यो भन्दाखेरि एउटा कोर्डिनेट्स लिनुपर्छ पर्ने हुन्छ। अब नेपाल त यतिको छ लामो होइन, अब जहाँको लिन सकिन्थ्यो कोर्डिनेट्स, कुन ठाउँको चाहिँ रिफरेन्स लिने, कुन ठाउँलाई चाहिँ केन्द्र मान्ने भन्दाखेरि चाहिँ ओके राजधानी नजिकै है गौरीशङ्कर हिमाल भन्ने छ, गौरीशङ्कर हिमाल है दोलखामा है, दोलखामा रहेको गौरीशङ्कर हिमाल, जसलाई हामीले के भन्छौँ पाथिभरा हिमाल पनि भन्छौँ है। हो, यसलाई चाहिँ मध्यनजर गर्दै यसलाई चाहिँ केन्द्रमा राखेर यो पोइन्टको रिफरेन्स लिएर नेपाली समय तोकियो होइन। यहाँको चाहिँ यो एउटा पोइन्टको चाहिँ कोर्डिनेट्स लियो, जुन चाहिँ के छ भन्दा इक्वेटरभन्दा यहाँबाट स्ट्रेट यहाँसम्म आइँदाखेरि चाहिँ कति छ 86 डिग्री है, 86 डिग्री 15 मिनट्स इस्टर्न लङ्गिट्युडतिर छ है। 86 डिग्री 15 मिनट चाहिँ पूर्वी देशान्तरमा जुन पोइन्ट रहेको छ त्यसलाई नै केन्द्र मानेर के गरियो नेपाली समय तोकियो है। कहिले घोषणा गरियो भन्दा 2042 साल वैशाख महिनाको 1 गते है। विक्रम सम्वत कि एडी नभन्ने नि फेरि वैशाख भनेको छ मैले होइन, 2042 वैशाख 1 ठिक छ। यो डेटमा चाहिँ नेपाली समय तोकियो, जसको लागि कुन ठाउँलाई चाहिँ केन्द्र मान्ने भन्दाखेरि चाहिँ दोलखा जिल्लामा रहेको गौरीशङ्कर या चाहिँ पाथिभरा हिमाललाई चाहिँ केन्द्र मानियो, जसको कोर्डिनेट्स यहाँ लङ्गिट्युडबाट हेर्दाखेरि चाहिँ पूर्वपट्टि कति 86 डिग्री 15 मिनट देखियो है। र हाम्रो जुन समय छ यो समय भनेको चाहिँ विश्वको अफिसियल टाइम भनेको चाहिँ विश्वको अफिसियल टाइमलाई GMT भन्छ क्या, ग्रिनविच मिन टाइम है। हो, योभन्दा कति 5 घन्टा 45 मिनट छिटो छ है। अब हजुरहरूले यसो ग्लोबमा देख्नुभयो भने जस्तो दुईवटा कन्ट्री देख्नुभयो, एउटा कन्ट्री यहाँ छ एउटा कन्ट्री यहाँ छ, यसो लाइन तान्नुहोस्। अब के देखिन्छ लाइन तान्दै गर्दाखेरि दुईवटा त्यहाँ लाइन देख्नुहुन्छ, हजुरले कोर्डिनेट देख्नुहुन्छ होइन। कोर्डिनेट्समा चाहिँ अब यो कन्ट्री जुन कन्ट्री राइटपट्टि हुन्छ नि त्यसको समय छिटो छ भने बुझ्नुहोस् है। अब फर इक्जाम्पल यहाँ नेपाल छ, यहाँ चाहिँ अस्ट्रेलिया छ। नेपालले यो कोर्डिनेट्स युज गर्छ, अस्ट्रेलियाले यो कोर्डिनेट्स युज गर्छ। अब भन्नुहोस् त कसको समय छिटो हुन्छ, नेपाल कि अस्ट्रेलिया? यो यहाँ हो, यो अस्ट्रेलिया हो। भनौँ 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 फास्ट भनौँ।
अस्ट्रेलिया।
अस्ट्रेलिया।
ओके, अस्ट्रेलियाको समय छिटो हुने भयो होइन। अब यहाँ नेपाल छ, यहाँ चाहिँ अफ्रिका छ। ल
नेपाल।
नेपालको समय छिटो हुने भयो होइन, त्यसरी हुन्छ। फेरि अब यो त पृथ्वी त गोलो छ होइन, जस्तो अब अहिले यहाँ नेपाल छ, यहाँ युएसए छ कि नै, तर हामी घुम्दै घुम्दै गयो भने यहीँ युएसए पर्छ, गोलो छ नि त होइन। अब युएसएको समय छिटो ढिलो भने झोकी नझोकियोस् भनेर के छ भन्दा चाहिँ यहाँ ठ्याक्क यो पोइन्टमा गइसकेपछि यहाँ एउटा लाइन छ इन्टरनेसनल डेट लाइन भन्ने है, यहाँबाट उता चाहिँ डेट चेन्ज हुन्छ है भन्ने भनिदिएको छ है। यो चाहिँ लागु कहाँसम्म हुन्छ, यहाँसम्म मात्र हुन्छ है। भनेको यहाँ जापान सबैभन्दा पूर्वमा रहेको कन्ट्री, सबैभन्दा छिटो चाहिँ होइन टाइम चाहिँ यहाँ देखिन्छ। त्यही भएर सबैभन्दा पहिलो चाहिँ घाम उदाउने छिटो समय हुने भनेपछि त सुरुमा चाहिँ छ यहाँ बन्नु पऱ्यो नि त होइन, भनेको सुरुमा घाम चाहिँ यहाँ उदाउँछ है। ल्यान्ड अफ राइजिङ सन भन्ने सुनेको छ, यहाँबाट चाहिँ घाम उदाउँदै उदाउँदै आउने हो। फर्स्टमा चाहिँ घाम चाहिँ कहाँ पर्छ, जापानमा फर्स्टमा छ त्यहाँ बज्छ, त्यसपछि बल्ल बल्ल नेपालतिर, अफगान होइन अफ्रिका गर्दै अमेरिकातिर पुग्ने हो है। जुन सबभन्दा स्थिर छ समय त्यहाँको छिटो हुन्छ भनेर बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ? जिएमटी भनेको के रहेछ? ग्रिनविच मिन टाइम है। ग्रिनविच यो भनेको चाहिँ बेलायतको एउटा सहर हो, युकेको है, सहर या स्थान भनौँ, ठिक छ। मिन भनेको एभरेज, विश्वको अफिसियल टाइमलाई के गर्यो होइन, एभरेज टाइमलाई चाहिँ ग्रिनविच, अब ग्रिनविचबाट गएको भएर जिएमटी भन्ने टाइम नाम दियो होइन। यदि काठमाडौँबाट लन्थ्यो भने केएमटी हुन्थ्यो होइन, काठमाडौँ मिन टाइम हुन्थ्यो है। सो यो चाहिँ के रहेछ, बेलायतको एउटा सहर हो जिएमटी, जसलाई चाहिँ हामीले अब जुन चाहिँ के छ प्राइम मेरिडियनबाट जान्छ यो है। र यो चाहिँ सन् 1884 नोभेम्बर 1 मा चाहिँ विश्वको अफिसियल टाइमको सुरुवात भएको थियो। सन् 1884 नोभेम्बर 1 मा चाहिँ वर्ल्डको अफिसियल टाइमको सुरुवात भएको थियो है। नेपालको अहिले विक्रम सम्वत 2042 साल वैशाखको 1 गते।
नोभेम्बर 1 भन्नुभयो सर।
हजुर ठिक छ। यति भइसकेपछि हजुरको 1.1 भन्ने टपिक हजुरले सक्नुभयो है त। टक्क नोट आउँछ, मजाले पढ्ने है। यसो पास क्वेसन पनि मैले त्यहाँ हेर्न राखिदिन्छु, नत्र स्पेसल एकाडेमीको फेसबुक पेजमा गएर होइन क्यारेट क्वेसन या चाहिँ क्यारेट जिके क्वेसन जे हाल्नुहुन्छ है। जस्तो जिके पेपर हान्नुभयो भने पास्टमा जिकेमा सोधेका पेपरहरू आउँछन् है हाम्रो पेजमा गएर, नत्र cadet GK paper special academy हान्नुभयो भने मैले अपलोड गर्दै आउँछु। यहाँ चाहिँ हजुरलाई क्यारेट होइन इङ्ग्लिसको हेर्छु भने इङ्ग्लिस पेपर हान्नुहोस्, सर्चमा गएर फेसबुकमा गएर क्यारेट इङ्ग्लिस पेपर हान्नुहोस्, आएन भने स्पेसल एकाडेमी पनि हान्नुहोस्, आउँछ होइन। त्यसपछिबाट cadet Nepali paper, cadet maths paper हान्नुहोस् अनि यसो हेर्नुहोस्। ओके, अब आज जिके पढ्नु भनेपछि हजुर
सर केमा हान्नु? सर केबाट आउने? फेसबुकबाट भन्नुभएको?
फेसबुकमा हजुर है। अनि आज पढेकोबाट कता कता के के आउँदो रहेछ, कस्तो आएको रहेछ क्वेसन हेर्नुहोस् है। 3-4 नम्बर 1.1बाट फसिहाल्छ। ठिक छ। ल अब बाँकी हामी भोलि हजुर भन्नुहोस्।
Excuse sir. हेलो. सर, अघि पढाउनु भएको थियो नि त्यो 13वटा जिल्ला चाहिँ चाइनामा चाहिँ छोएको छ भने अब त्यो 13वटा जिल्लाको अब अप्सनमा नाम हालेर पनि सोध्न सक्छ होला नि इक्जाममा?
त्यो त्यति डिपमा जाँदैन
त्यो डिपमा जाँदैन?
हजुर।
ए ल हस् सर।
नेपालको भौगोलिक विभाजन 1.2 भन्ने छ है। भूगोलको हिसाबले चाहिँ नेपाललाई कसरी बाँडेको छ भन्ने कुरा है, ल्यान्ड वाइज डिस्ट्रिब्युसन। यो चाहिँ हामी भोलि हेर्नेछौँ होइन। तराई पहाड हिमाल भन्ने सुन्नुभएको छ होला, अलिअलि हेरेर आउनुहोस्। मेन त अब योभन्दा पनि बढी 1.1 को म नोट पठाइदिन्छु, त्यो चाहिँ हेर्नुहोस् है त। नोट हजुरले ठ्याक्क 10 बजे आउँछ। अब 5 मिनट्स ब्रेक गरौँ, त्यसपछिबाट हामीले चाहिँ आइक्यू क्लास आज सुरु गर्छौँ है त। डे 1 हो हजुरको। हिजो ट्रायल क्लास थोरै चाहिँ डिले भएको हुनाले, थोरै चाहिँ डिस्टर्ब भएको हुनाले चाहिँ के गरेको छ, आजबाट फेरि आज चाहिँ हजुरले डे 1 जसरी मान्न सक्नुहुन्छ है। आज ट्रायल क्लासको डे 1 हो है। आज भोलि पर्सि चाहिँ हजुरको 3 दिन ट्रायल क्लास हुनेछ है।
सर, आइक्यू क्लास त रेगुलरै हुन्छ होला, अनि अर्को एउटा क्लास चाहिँ कहिले म्याथ, कहिले इङ्ग्लिस, कहिले नेपाली हुन्छ होला है।
होइन, अहिले तत्कालको लागि जिके रेगुलर हुन्छ है, अनि आइक्यू पनि 50% भइरहेको हुन्छ। तर जब एक्जाम नजिकै गर्छ अनि बल्ल चाहिँ आइक्यू एक टाइम होइन, आइक्यू फुल टाइम नै हुन्छ है। त्यसलाई म ब्यालेन्स गरिहाल्छु। ठिक छ। ल एकछिन ब्रेक गर्नुहोस्, लिभ गर्नुहोस्, म फेरि लिङ्क पठाइदिन्छु आइक्यूको लागि।